जानुपर्छ नि फेरि। कता? कहाँ भागेको? कहाँ भागेको हो?
हेर्नु न, आज चाहिँ धेरै पछाडि घाम लाग्न सुरु, घाम लाग्छ जस्तो छ क्या। धेरै पछाडि आज बिहान बिहानै पानी परेको छैन क्या, नत्र यतिखेर यति धेरै पानी परेको हुन्थ्यो होइन, अनि हामी उठेको पनि हुँदैन थियौँ क्या। पानीले पुरा भिजाइराखेको हुन्छ नि, त्यही भएर एक बाल्टी लुगा आज चाहिँ ठिक पारिसकेको छु मैले।
म बेगर स्टार्ट गरिसकेको।
हेर न, toilet king, toilet king is coming. पुङ्कुलु।
वाङ्कुलु, गुड मर्निङ, गुड मर्निङ। यस्तो माया गर्नु ल, माया गर्नु छिटो न। होइन टोइलेट
ल,
होइन।
यसलाई चाहिँ निकालिदिनु पर्यो, भाँचिदिएँ होइन। ए यहाँ हेर्नु, यहाँको गुलाफहरू पनि फुल्न आँटेछ होइन, पुरो मुन्टा हान्न थालेछ, यस्तो राम्रो
ये क्या है?
हुन्छ। अनि यहाँको हाँगाहरू पुरा काटिदिनु पर्ने छ, यहाँको हाँगाहरू चाहिँ सबै छाँसिदिनु पर्ने छ। अब बिहानै छाँसिदिइहाल्छु म। अनि उहाँ पर कसले लगेर गाड्दैछ, मैले ल्याएको थिएँ त्यो गुलाफ, अनि त्यो गुलाफ म यहाँनिर रोप्नुपर्ने छ, यहाँनिर रोप्नुपर्ने छ।
सो फेरि पनि हेलो एन्ड नमस्ते everybody,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि हाम्रो पुकुलु र हामी पनि सन्चै छौँ।
तिमीहरू मात्रै, म चाहिँ अलिक बिरामी छु।
हामी भनेको दुईजना, हामी भनेको दुईजना, पुकुलु भनेको एकजना।
हिजो राति चाहिँ मलाई अलिक धेरै नै गाह्रो भयो कि, यस्तो अलिक गाह्रो गाह्रो भयो, घाँटी दुखेर छाती पोलेर हल्का गाह्रो भएको छ। अनि अहिले चाहिँ अलिक ठिक ठिकै भएको छु होइन। अनि हेर्नु नि, आज चाहिँ अब मौसम खुलेर आएको छ।
फाइनली धेरै दिन पछाडि अलिक उज्यालो भएको छ।
फाइनली धेरै दिनपछि चाहिँ घाम लाग्ला जस्तो भइसक्यो। उताबाट घाम आउँछ है हाम्रो, यता पूर्वबाट उयो रुखको पछाडिदेखि घाम आउँछ होइन। अनि पुरा घाम खोली लाग्ला जस्तो भइसकेको छ। आज घाम लाग्लो, आज
अरे कहना क्या चाहते हो?
घाम लाग्यो भने चाहिँ केही न केही हुन्छ है होइन।
कान्छाको छु आँखा पनि होइन निन्द्रामै छ। मैले चाहिँ एक भारी लुगा लिएर भिजाइसकेको छु, किनकि धेरै दिन पछाडि घाम लाग्ला जस्तो भइरहेछ।
निन्द्रामा छु।
अनि आज लुगा त धुनै पर्यो होइन, लुगाहरू केही छैन क्या लाउनेहरू पनि।
अनि
यो चाहिँ अर्कै खालको गुलाफ हो होइन, अलिक पछि देख्न सक्नुहुनेछ।
लु रोपा, कुन सेतो गुलाब हो त्यो?
यो धेरै फुल्छ क्या एकै ठाउँ, यत्रो हाँगै हाँगा।
ए एकै एउटै रुखमा दुई तिन कलरको फुल फुल्ने हो के?
अँ एउटै झ्याप्पै फल्ने फुल।
ए
देखाउनु वरिपरि देख्नु भइहालेको थियो होइन। एका बिहानै कति धेरै लुगा धुन्छु आज भन्ने सोचेको थिएँ। मौसम चाहिँ यस्तो भइदिइहाल्यो क्या, घाम लागेको दाउ छोपेर हतार हतार लुगा धुन्छु भनेको थिएँ। आधी मेरो लुगा चाहिँ त्यहीँ छ, नानीको जति चाहिँ सबै धोइदिएँ होइन। नानीको जति चाहिँ धोएर सुकाउँछु, किनकि लाउने नै हुँदैन यस्तै हो भने अलिअलि उख्रिन्छ कि, अनि घाम लाग्दाखेरि यहाँ माथि ल्याएर सुकाउनु पर्यो। अनि अब पानी पर्न आँटो, यस्तै छ इलामको मौसम है। यतिखेर जताततै यस्तै होला, तर यहाँ चाहिँ साह्रै नै धेरै परिरहेको छ। म यो लुगा सुकाएर तपाईँलाई म बारी देखाउँछु। आउनुहोस्, करेला कति फलेको छ मेरो पनि देखाउँछु। एउटा फलो। आउनुहोस् गाइजहरू, आउनुहोस् गाइजहरू।
ल म यहाँ छोरी लिएर आउँछु। हेर्नु न, एकैछिनमा मौसम भइगयो। अघि चाहिँ घाम लागे जस्तो भएको थियो होइन। ए अनि ह्यान्डसेल भेरी लुगा धोएर हेर्नु न यस्तो बेला मौसममा सुकाउने ठाउँै छैन सबै।
के गर्नु बिहान यो लुगा सुकाएको ठ्याक्कै आज 18-20 दिन सुकाएको।
यो लुगा
तपाईँ काठमाडौँ जानुभन्दा अगाडिको लुगा पनि छ नि।
यहाँ छन् है, अनि सकिगयो नि। अनि
यो त मेरो ज्याकेट तपाईँ काठमाडौँ जानुभन्दा अगाडि धोएको ज्याकेट हो।
अझै सुकेको छैन मौसमले गर्दा। ठिकै छ। के हेर्नुभएको पाङ्गुरु तपाईँले चाहिँ? यता हेरिदिनु न एकचोटि, यता हेरिदिनु न। फुल लिएर बसिरहेको छु नि त हाम्रो छोरी। उप्प परेर बस्छु नि त हौ, उप्प परेर बस्छु नि त, उप्प परेर बस्छु नि त हौ। हेरौँ न उप्प परेको। के भयो के हो? मैले त्यत्रो साइकल कुदाएको। मैले त्यत्रो कोतारिदिने अस्ति नैको जस्तो खुन निकाल्न खोजेको होला नि मलाई होइन। अस्ति नै यहाँ नि, अस्ति नै यहाँ नाकमा खप्पै हालेर खुन निकालिदिएको थिएँ। मेरो नक्कलीले, मेरो नक्कलीले, नक्कली। यता यता हेरिदिनु, यता हेरिदिनु, हाँसिदिनु, हाँसिदिनु। कपाल टाढी फेरि छोरीले।
मलाई सबै यो मौसमदेखि अरू कुरामा केहीमा सुन्नु न मनोज, यो मौसममा अरू मनोज अरू कुरा चाहिँ केहीमा चित्त बुझेको दुखेको छैन होइन। यहाँ हेर्नु न, यो कुर्ताको के दोष थियो क्या, के दोष थियो?
कुर्ता बिग्रियो
मैले धोएँ सुकाएँ, के दोष थियो यसको भन्नु न।
ले, सबै कालो छेद्रै छेद्रा भएछ।
ए हेर्नु न, सक्यो।
ए लु सकिएछ यार,
मलाई सबैभन्दा एउटा कुर्ता त त्यो एक जोडी कुर्ता सुरुवाल थियो, त्यो पनि सक्यो होइन।
कस्तो राम्रो कुर्ता थियो यार। हाम्रो यो गिफ्ट आएको कुर्ता होइन, कस्तो राम्रो थियो।
एक जोडी थियो त्यो पनि सक्यो क्या, अब त छैन लुगै त।
बर्बाद बर्बाद भएछ।
कान्छाले किनिदिँदैन पनि,
किन्नुपर्छ, किन्नुपर्छ, किन्नुपर्छ।
मान्छेले किनिदिन्छ भन्ने आश नै थिएन। एउटा कुर्ता थियो त्यो पनि सक्यो, गयो, खेरै गयो। सबभन्दा चित्त दुखेको चाहिँ यही कुर्तामा हो क्या।
त्यही हो। के सोच्दैछौ बुढी?
दुखी आत्मामा एउटा काँक्रा फलो, एउटा कुहियो। यो फुल फुल्न थालेको एक महिना हुन आँटिसक्यो, तर काँक्राको नाम धरी कतै छैन।
होइन, अब काँक्रा फल्दैछ नि त। यस्तो छ क्या, खोइ हाम्रो गाउँमा लगभग कसैकोमा पनि काँक्रा फलेको छैन त्यति मजाले अहिले।
के को नफल्नु, मान्छेहरूले बेचेर खान थालिसके, तर मेरो फलेको छैन।
कस कहाँ फलेको छ भन त? ए
तर यहाँ टुसो लागेको छ एउटा।
उहाँ हेर न, सुन्तला कस्तो मजाले फलेछ यार। हाम्रो दाना दाना धेरै पाएछ त।
के गर्नु गुलियो हुँदैन, के गर्नु गुलियो हुँदैन,
योचोटि चाहिँ गुलियो चाहिँ छैन है, यो सुन्तला अमिलो छ है।
किनकि सेपोमा छ। सेपो पनि खोइ कहाँ सेप छ र,
मेरो पुङ्कुलीलाई म बारी डुलाउँदैछु।
खै अब कहिले फल्छ
यो अमक चाहिँ लास्टै मिठो फल्छ है गाइस है।
साथीहरू है। मैले चाहिँ करेला रोपेको
यो अमकहरू पनि मजाले फल्न थालिसकेको छ। बिरुवा बिउ यत्रो यत्रो दानाहरू चाहिँ आइसक्यो है।
फलेन, मकै खान मन लागेर भट्याक भट्याक भइसकेँ, मकै पनि फल्न आँटेन। अनि साथीहरू होइन, मकै रोपेको छु भर्खर यत्रो हुँदैछ होइन, कति धेरै खान मन लागिरहेको छ, तर कहिले पनि बढ्दैन। अनि हेर्नु न मेरो ए मुन्टाहरू टन्नै टन्नै भएछ, भरे मुन्टा यही पकाइदिन्छु सब्जी। गट्टो चाहिँ फल्न आँटेन, के कतै फलिसक्यो। यहाँनिर सबै किराले खाइदिएको छ नि है यो मकै त नि। अनि अरूभन्दा नि यहाँ मैले करेला रोपेको थिएँ क्या साथीहरू। अनि यहाँ मेरो करेला कतिको भयो होइन, देखाउँछु म तपाईँलाई। गट्टो चाहिँ फलेन त, मुन्टा टिपेर लाने बेला भएछ हौ, भरेर लानु पर्यो।
हाम्रो मकै त एउटै छैन त,
छैन कान्छा, खोइ के भयो के भयो, खोइ के भयो के भयो, यस्तो छन् घोगे।
के भयो?
अनि यहाँ चाहिँ मैले करेलामा पुरा थाङ्रा लगाइदिएको थिएँ, तर खोइ त फलेको त छैन त नि। अस्ति नहेर्दाखेरि चाहिँ यति फलेको थियो र लगेर पकाएर खाएको थिएँ। अहिले यस्तो मजाले थाङ्राहरू झन् सबै थोक हटाइदिएको, गुम्सो भयो भनेर सबै सिमीहरू उखालेर यता राखिदिएको थिएँ। अनि करेला चाहिँ फलेकै रहेनछ हौ अहिले आएर चाहिँ। अब फल्न चाहिँ आँट्दै रहेछ, यहाँनिर देख्दै हुनुहुन्छ नि होइन, फल्न आँट्दै रहेछ। अनि मकै चाहिँ यो चाहिँ दबाई अरे के, एकदम राम्रो हुन्छ अरे के यो खानु चाहिँ।
कुन दबाई हो, कुन दबाई?
यो चाहिँ दबाई अरे, मैले देख्दै थिएँ,
त्यो खाऊ त ल, के छ नि? खायो त।
एकदम राम्रो हुन्छ अरे यसले चाहिँ हेल्थलाई। सो अलिकति खाएँ मैले, अब भोलि कस्तो हुँदो रहेछ विचार गर्छु, अनि भोलि फेरि राम्रो भयो भने भोलि खान्छु। हेर्नु मुन्टा कस्तो मजाले आइरहेको छ, कसलाई मनपर्छ फर्सीको मुन्टा। तर यसरी किराले किन खाइरहेको छ क्या यो नि, शीतमा टिपेर होला के गर्नु, अब नशीतमा टिपौँ भने कहिले नशीत हुँदैन, सधैँ पानी परेको परे गर्छ होइन।
मलाई
अनि यहाँ गट्टोहरू फल्नाले फुल पनि फुलेको थियो, त्यो फुल चाहिँ झरेछ क्या हो। अहिले चाहिँ नहल्लाम होइन, अहिले चाहिँ बोटहरू हल्लाउनु हुँदैन। अब फेरि करेला फल्यो कि भनेर आएको थिएँ, आया करेला फलेकै रहेनछ। अब म फेरि माथि जान्छु। करेला फलेनछ नि हो, अस्ति चाहिँ नहेरेको थिएँ कि हजुरआमा, थोरै फलेको रहेनछ, एक छाक खाएँ अनि मजाले थाङ्रा लगाइदिएको, अहिले चाहिँ फलेको रहेनछ। सिमी निकालेर तपाईँले दिएको करेला हो, कस्तो मिठो रहेछ हौ, सानो सानो लोकल नि।
ए हजुरआमाकोले दिएको हो करेला त्यो?
हजुरआमाले दिएको त हो, सानो कति चखिलो मिठो खालको छ भने। मलाई चाहिँ यसको फेरि यस्तो मिठो लाग्छ कि बास्ना।
खाइदेऊ न त।
कुचु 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 कुचु। ल अब चाहिँ खोर्सानी चाहिँ हाम्रो जे होस् 1.5 महिना हुन आँटिसक्यो, एउटा पनि फलेको छैन अहिले होइन। खोइ के भयो के भयो,
कुन चाहिँ आँखा लाग्यो लाग्यो?
चिचिला पनि लागेको छैन। अनि अब चाहिँ let's go. यस्तो त गर्नु पाइँदैन नि त।
त्यत्रो डर नगर्नु न, कानकै छेउमा तपाईँ चाहिँ के छ हौ, निकाल्न सिकाउनुहुन्छ हौ।
त्यो थुक्नु
कपी क्याट भन्दै, कपी क्याट भन्दै। हेर्नु न है, पानी फेरि पर्न थाल्यो साथीहरू, के गर्नु यस्तै छ होइन। अनि लुगा सुगा धोएर पनि सुकाइसकिहाल्यो, देखिहाल्नु भयो। अनि भर्खर खाना खाइसकेको क्या, अब भाँडा मस्काउँ भनेको थिएँ, भाँडा चाहिँ यहाँ छ होइन, मस्काऊँ भनेको थिएँ, अब पानी पऱ्यो अहिले एकछिनमा मस्काउनु पऱ्यो होइन। के गर्नु तपाईँहरूको सामु मन त छ नि भिडियो डेली ल्याउने, तर के गर्नु, अवस्था यस्तै छ, नाजुक यस्तै छ।
अवस्था यस्तै छ, नाजुक छ। अनि घरमै बसेर नि भिडियो बनाउन सकिन्छ नि त,
घरमा बसेर के भिडियो चाहिँ बनाउनु, पराङ गर्नु न हौ कान्छा, मलाई केही पराङ चाहिँ।
हुँदैन। पराङ गर्दाखेरि नतिजा राम्रै खालको आउँछ। अनि के गर्नु,
अनि के भयो त दुई चार झापड खाँदाखेरि होइन साथीहरू। अनि कि जाउँ हो म कतै राइड गर्दै बाउ छोरी बस्नुहुन्छ,
पराङ गरेको हेर्नु त एकैछिनमा यति गर्दै त यस्तो हुन्छ नि।
पराङ गरेको।
एकैछिनमा यो दर्कोले यस्तो यस्तो गरेर हेर्छ अनि पराङ गर्नु अरे।
मेरो छोरी मलाई पराङ गरिदिनु न, मलाई पराङ गरिदिनु न।
कस्तो मिलाएर सट्टै गर्दैन, बाइकको गर्दै गर्दैन नि अरू।
पङ्क बस्यो सजिलो गरी। ल साथीहरू है, पानी हल्का रहे जस्तो गरौँ अनि हामी चाहिँ उडिहाल्यौँ है। तर पर्न चाहिँ पर्दैछ, छिट्टा छिट्टा निधारमा चाहिँ झर्दैछ होइन। अनि यता उतातिर जानु पर्यो, धेरै भयो क्या घरमा भन्नुहुन्छ नि, बाँधेर राखे जत्तिकै थुनिएर बसेको कोठामा होइन, एकदम बोर भइसक्यो क्या, बोरिङ। अनि त्यही भएर मैले मेरो कान्छा ल्याएर छोरीलाई लिएर उँधो झर्दैछु होइन। हेर्नु न साथीहरू, हामी चाहिँ ठुलो मम्मीको घरमा चाहिँ आइसक्यौँ कि। अनि मेरो छोरी चाहिँ यहाँ चाहिँ हेर्नु न, खेल्ने ठाउँ साह्रै ठुलो छ नि त, बाहिरदेखि लिएर भित्रसम्म साह्रै धेरै छ के। अनि ऊ चाहिँ पुगिसकेन, खेल्न थालिसक्यो। चकचके चकचके यता हेर्नु पङ्को, के को दबाई मैले? ए छोरी, अब ऊ समात्दै उभिन खोज्छन्, भ्यात्ता भ्यात्ता लडिहाल्छन्। मजा आयो? आयो आयो, कहाँ गएको त? त्यहाँबाट त लडिन्छ नि त। ढ्याब्री।
कहिले छिटो आउन हौ, यस्तो कुहिरो लागिरहेको छ, पानी नि परिरहेछ। ए अब चाहिँ हामी घर जान लागेको। यहाँ चाहिँ बस्यौँ, गफ गऱ्यौँ होइन ठुलो मम्मीहरूसँग। अब चाहिँ हामी घर जाने। पानी फेरि अहिले पनि हल्का पानी परिरहेको छ, हल्का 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 हल्का, तर त्यति धेरै पानी परेको छैन नि। अनि पुरा कुहिरो चाहिँ लागिरहेको छ क्या अहिले। अब यस्तै हो मौसम, भोलिदेखि झन् मजाले खतरा पानी पर्ने अरे। अनि ल आऊ है, छिटो आऊ है। अनि तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँदैछु क्या एउटा ठाउँ। यो ठाउँ चाहिँ क्या यो छ नि, यहाँनिर चाहिँ यो मकैबारी भएकोमा चाहिँ हाम्रो घर थियो क्या पहिले। यहाँनिर घर थियो होइन, सानो छिमे घर थियो। ल छिटो आऊ छिटो है, कुदा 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 कुदा। ल ल मम्मीलाई घोचिछ नि त, के के ल्यायो त?
मैले चाहिँ अदुवा र हातेपत्ती लिएर आएँ, च्याराङ भन्छ यसलाई है, चियाखरङ लिएर आएँ।
चियारङ। ओइ पहिला ओइ यहाँनिर पहिला हाम्रो घर थियो, अहिले यहाँनिर घर भएकोमा भएको भए हुन्थ्यो कि माथि नै ठिक छ।
ठिक छ, जहाँ भए पनि ठिकै छ, यहीँ रमाइलो हुन्थ्यो होला।
यहाँ त धेरै सानो एरिया छ नि फेरि, यो धेरै सानो घर थियो नि, यहाँदेखि यहाँ परसम्म लामो।
भिज्नु सकिनँ त नानीसित
यो जो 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 पानी परिरहेको छ, जो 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 छोरी कुद्नु हुँदैन, चिप्लिन्छ लडिन्छ फेरि।
म त चिप आउनु नि फेरि।
कसरी आउनु नानी भएपछि चाहिँ? अब हेर्नु नि यो बाटो यहाँ चाहिँ एकदमै चिप्लो हुन्छ कि, यदि यो बाटोमा चाहिँ म लग्छु कि लग्छु भनेर जबरजस्ती गरिरहेको छ कान्छीले। हेर्नु न अब होइन जस्तै बाटोमा कुदाउने प्र्याक्टिस चल्दैछ नि त,
हेर्दा यति सजिलो छ, यति सजिलो बाटोमा चाहिँ च्यालेन्ज दिनुहुन्छ त मलाई।
च्यालेन्ज है।
सकाएन म यो
ल म त नानी बोकेको छु, म त समाउन भ्याउँदिनँ नि फेरि, म त नानी बोकेर बसिरहेको छु।
ओहोरबाट लान्छु
यता ओह्रदेखि लाने होइन, यतैदेखि लाने हो। यता लग्यो भने त फसिहाल्छ नि।
कसरी फस्छ?
किन फस्दैन? यतादेखि होइन, यतैदेखि लानुपर्छ। अहिले डराउन थाल्यो।
होइन, ओह्रैदेखि लाउँदा
ओह्रदेखि हुँदैन, फस्छ क्या। ओह्रदेखि लग्यो भने फस्छ, यतैदेखि लानुपर्छ।
यतादेखि चाहिँ अलिक जाँदैन कि जस्तो लाग्यो।
जान्छ।
जाऊ त कुखुरा।
छ्या छ्या, भाग। लु, कुदाएपछि भाग जाइहाल्छ। लु लग।
लड्दिनँ होला र।
हो, सत्य लानुपर्छ नि फेरि। ओ ऊ ए सब ब्रेक लाऊ, ब्रेक लाऊ।
किन चिप्लिँदो रहेछ नि?
देख्यौ, भन्दैछु नि त चिप्लिन्छ भनेर, त्यही भएर।
अनि त जानु ल।
हँ, लु ल्याऊ।
आम्मा, खाना डेन्जर चिप्लिँदो रहेछ त।
सानो चिप्लिन्छ त अनि भन्दैछु त अनि। ल, अब जाँदैन।
हेर न फेरि कोन्टै पानी हुन्छ त।
म त नानी बोकिरहेको छु यार, तिमीलाई भनेको नि चिप्लिन्छ भनेर।
कस्तो त होइन।
चिप्लो, धेर चिप्लो चाहिँ नबनाइदियो है, झन् गाह्रो हुन्छ नि।
किन बिना चिप्लेको यस्तो सजिलो बाटो
ल, पानी परेर लग न, लग न, हार खायो।
आउनु। अनि कस्तो चिप्लो, बाटै चिप्लो हुने रहेछ।
अनि अघि त अनि पुरा यत्तिको लग्दिनँ भन्दै पुरा च्यालेन्ज हान्दै थियो त, च्यालेन्ज हान्दै थियो होइन,
त्यो चप्पल पनि यस्तो चिप्लो भएन फेरि, हेर न।
च्यालेन्ज हान्दै थियो त, यत्तिको नि कुदाइँदैन भन्दै।
अनि कुराएपछि हेर्दा नि सजिलो न सजिलो
ए सजिलो छ नि। ल,
यस्तो रहेछ। अनि
अलिक तलदेखि ल्याउनु पऱ्यो फेरि, खुट्टा टेकेर लग न।
ल्याउँदिनँ है म त लानु।
ओ धेर चिप्लो नबनाऊ त्यो बाटो, अहिले सानोमाहरू आउँदाखेरि लगिहाल्नुपर्छ क्या, स्वाट्टै लगिहाल्नुपर्छ क्या।
यस्तैतिर खुट्टा टेक्यो भने नि, यता खुट्टा चाहिँ हेर्नु नि भाइ।
ल, अनि ब्रेक तानेर चाहिँ अनि हान्छौ, अनि ब्रेक नछोडिदेऊ न। ल ल ल ल ल,
ए आउनै सकेन
सकेन सकेन,
छोरी आत्तिसक्यो यार, चिप्लेर जानै मान्दैन।
तलदेखि लग्यो फेरि सट्टै।
लादिनँ यस्ता मलाई बाइक साइक कुदाउने हो। आमै आमै आमै, लेजेन्ड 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 नि हो, कति खतरा लेजेन्ड है पुकुलु पुकुलु। आमै हेर है, नबिगारिदिनु भरे बिचरा मामाले आउने बाटो है। अँ लेजेन्ड लेजेन्ड, कमन लेजेन्ड के लेजेन्ड। हेर कस्तो चिप्लो भने, आमो हेर्दा कस्तो देखिन्छ नि बाटो चाहिँ। हेर न हेर न, डन भएर माथि गएर ठाडो खुट्टा पारेको। यहाँनिर चाहिँ ओइ मान्छे पनि चिप्लिने रहेछ हौ यहाँ त।
छोरी कहाँ गइन हो? कता? कहाँ भागेको? कहाँ भागेको हो? कहाँ भागेको? हेर्नु न, भागेको कहाँ भागेको? सुटुक्क म त्यहाँनिर बसेर भिडियो अपलोड गर्दै थिएँ, छोरी त यहाँ खेल्दै थिइन्, सुटुक्क पो भाग्दै रहेछन् छोरी त। कहाँ भागेको छोरी? कता कहाँ हिँडेको छोरी? हेर्नु त कहाँ भागेको? 10 महिना 1 वर्ष पुगेको थिइनँ नि, यसरी हिँड्छिन् अनि 10 महिना पुग्दैछिन् भर्खर। हेरौँ न। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। साइकलमा घुम्न जाने के? यहाँ आउनु न। ल हेर्नु न, यहाँ आउनु न छोरी, यहाँ आउनु न। त्यो पुङ्कुली पुङ्कुली। ल यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। कहाँ भागेको, कहाँ भएको? पछि म मेरो छोरीलाई डुलाउन लग्नु पऱ्यो क्या, साह्रै उ गरी साह्रै उ गरी बाहिर निक्लिन खोज्दैछिन्, एकछिन साइकल खेलाइदिनु पऱ्यो। ल खेल्न जाउँ ल साइकल। ओके।
अनि साथीहरू है, आज चाहिँ खानासाना पनि खाइसक्यो, भर्खर खाइँदैछ क्या, यति धेरै ढिलो भयो होइन। सो आज चाहिँ फेरि हाम्रो घरमा पाहुना आउनुभएको थियो क्या, आँसु। आज चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको थियो। अनि मेरो पुङ्कुलु हेर्नु न, सुत्दै पो सुत्दिनँ त, उसलाई पाहुना आएको बेला कति रमाइलो लाग्छ है। मान्छेहरू घरमा आएको बेलामा यसरी खुसी हुनु धेरै राम्रो कुरा हो नि त। अनि यहाँनिर चाहिँ मेरो कोसेलीहरू छ होइन, टक्कसँगले त्यो फलफुलहरू लिएर एकजना भाइ आउनुभएको थियो। अनि भाइ आउनु यहाँ भर्खर खानासाना खाइसक्यो।
अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अनि अहिले चाहिँ पानी परेको छैन, त्यही हो सबैभन्दा राम्रो कुरा, नत्र अरू बेला यतिखेर चाहिँ पानी नै पानी परिरहेको हुन्थ्यो। सो है, आजको भिडियो चाहिँ अब यतिमै इन्ड गर्नुपर्छ जस्तो छ है। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो भनेर, किनकि त्यति खासै खासै बनाउन त केही सकिएको छैन, र पनि तपाईँहरूलाई एकदम यो भिडियो मन पर्यो भनेर आशा गर्दछु। अनि यति भन्दै बाई बाई साथीहरू।